एमालेलाई भोट दिन्छन् जनताले।
जितेर आउँछु, मलाई टिकट दिएदेखि के कुरा गरे भोट दिन्छन् भोट दिन्छन् भन्नुहुन्छ यार।
तपाईँ जित्नुहुन्छ, विशाल भट्टराईलाई काउन्टर गर्न सक्नुहुन्छ तपाईँ?
ढुक्क विशाल भट्टराई दाई उठ्नुभयो भने दाईले जित्नु होला, तर हामी जितेर आउँछौँ।
जिन्दगीभरि तपाईँ सेवा गर्ने,
पार्टीले त टिकट त दिन्छ नि त,
जेनजी आन्दोलनमा त टिकट माग्नु न, विद्रोह गर्नुहोस्, हिम्मत छ विद्रोह गर्नुहोस्, बागी हान्नुहोस्।
होइन? के को विद्रोह गरे? विद्रोह भने के हो? त्यो कुरा रमेश पौडेलबाट सम्भव छैन, गर्दैन।
लाचार हो नि, सम्भवै छैन नि।
ए त्यसो भने विद्रोह गर्ने, पार्टी भत्काइदिने, संरचना सिद्ध्याउने चाहिँ क्रान्तिकारी, म त्यो गर्दैन।
समयको बेगलाई चिन्नुहोस् रमेशजी।
समयको बेग चिनेर भन्दैछु, म एमालेबाटै चुनाव लड्ने हो।
जिन्दगीभरि अहिले त हेर्नुहोस्, मन्त्री हेर्नुहोस् त कति वर्षका मान्छे बनाएका छन्।
ए सुन्नुहोस्, कमरेड विशाल भट्टराईकै समर्थनमा उहाँ समर्थक बसेर, उषाकला प्रस्तावक बसेर, सुन्नु न मेरो मित्र सुन्नुहोस्, कमरेड विशाल भट्टराई समर्थक, उषाकला राई मेरो नाना दिदी प्रस्तावक, खगेन्द्र दाई चाहिँ नि अर्को प्रस्तावक बसेर, पिकेजी चुनाव परिचालन समितिको संयोजक भएर रमेश पौडेल चुनाव लड्छ क्या?
मैले हेर्नुहोस् त कङ्ग्रेसमा 50 वर्षको केटालाई आज चाहिँ प्रधानमन्त्री बनाउने कुरा र देश हाँक्ने कुरा हुँदैछ। आजको दिनमा खोटाङमा सूर्यमा या एमालेबाट तपाईँ र विशाल भट्टराई चुनावमा गयो भने कसले चुनाव जित्ला?
एमालेबाट सूर्य चिन्हबाट चुनाव लड्छ लड्दा। विशाल दाई जनताका बिचमा अत्यन्तै, विशाल दाई अत्यन्त राम्रो मान्छे हो।
यसपटक त हार्नु भयो नि त। तपाईँको कुरा गर्दैछु मैले, जेनजी आन्दोलनपछि समयलाई चिन्नुहोस् रमेशजी।
विशाल दाई सबैभन्दा, विशाल दाई अत्यन्त राम्रो मान्छे हो। उषा दिदी पनि त्यस्तै राम्रो मान्छे हो। खगेन्द्र दाई हुनुहुन्छ, पिके दाई हुनुहुन्छ, अरू अहिले नयाँ पुस्ताका पनि अरू अरू नेताहरू पनि धेरै छन्। त्यो भएकोले उहाँहरूलाई म बेठिक भनेर म चाहिँ के भने कसैको खुट्टा काटेर म किन अग्लो बनाउँ? मेरा सहयोद्धा हुन्, मेरा दाईहरू हुन्, मेरा साथीहरू हुन्।
सर, विद्यार्थीहरू 18-19 वर्षका विद्यार्थीहरू विद्रोह गर्ने आँट गरे, तपाईँमा त्यो आँट देखिन सर।
ए सर, एमाले सिद्ध्याउने धानुकजी तपाईँ किन उचाल्नुहुन्छ क्या?
हिम्मत गर्नुहोस्।
एमाले भनेको यही फलामले, यही विश्वासले बनेको पार्टी हो क्या। तपाईँले जति उचाल्न लागे पनि एमाले कार्यकर्ता उचालिँदैनन् क्या, विद्रोह गर्दैनन्। एमाले सिस्टममा छ। हामी जे बोल्छौँ बैठकमा बोल्छौँ, अधिवेशनमा बोल्छौँ, महाधिवेशनमा बोल्छौँ, मैले भने नि। तर एमाले सिद्ध्याउन, यो आन्दोलन सिद्ध्याउन हामी प्रयोग हुँदैनौँ।
मङ्सिर 29 पछि एमाले सगोलमा रहन्छ कि रहन्न?
रहन्छ
पार्टी एक ढिक्का रहन्छ,
एमाले, रहन्छ नि, किन फुट्नु पर्ने?
सिङ्गो रहन्छ, पार्टी दुई टुक्रा हुन्छ भन्छन् मान्छेहरू।
कसले भन्यो?
हलले चाहिँ म बोल्यो भने सिद्धो भनेपछि पार्टी रहन्छ न भयो भने भन्नु न, मैले पार्टी रहन्छ रहन्न, एक ढिक्का हुन्छ कि हुँदैन मैले भन्न खोजेको,
त्यस्तो कहाँ हुन्छ र? त्यस्तो हुँदैन। तपाईँ ढुक्क हुनु न, एक ढिक्का हुन्छ, ढुक्क हुनु न,
पार्टी फुट्दैन।
फुट्दैन।
ल धन्यवाद छ यहाँलाई।
ल, एमालेको जुन शुभेच्छा राख्नुभयो, एमालेप्रति माया देखाउनु भयो, तपाईँ जस्ता पत्रकार साथीहरू र देशभरिका देशभक्तहरूले यो एमालेप्रति अपार माया छ, त्यसैले एमाले छ र देश छ। मान्छेले
ओलीबाट पार्टी चल्न सक्छ या सक्दैन? अब तपाईँको अध्यक्ष केपी शर्मा ओलीलाई अब कन्टिन्यू गरियो यो महाधिवेशनबाट 11औं भने पार्टीको भविष्य के हुन्छ?
महाधिवेशनले फैसला गर्छ होइन, नेतृत्वको कस्टमा। मेरो कुरा गर्नुहुन्छ, मेरो कुरा गर्नुपर्छ हुन्छ, विचारमा, दृष्टिकोणमा, कार्यशैलीमा, सबै हिसाबले, इभन नेतृत्वमा पनि रिफर्म गरौँ भनेर मैले सुरुदेखि बोल्दै आएको छु।
तपाईँ यसको मतलब आजको दिनमा रमेश पौडेल एमालेको युवा नेता या पूर्व अध्यक्ष आज केपी ओलीलाई अब कन्टिन्यू गर्नुहुन्न पक्षमा हो?
त्यो त महाधिवेशनले टुङ्ग्याउँछ।
सिधै भन्नु न तपाईँ एमाले अध्यक्ष ओलीलाई निर्विरोध बनाऊ या उहाँ नै कन्टिन्यू गरौँ भन्ने पक्षमा कि विकल्प खोजेर समयअनुसार जानुपर्छ भन्ने पक्षमा?
यस्तो छ, महाधिवेशनले फैसला गर्ने कुरा उहाँ निर्विरोध, उहाँ यस्तो छ, त्यो सबै त्यो पार्टी अध्यक्ष, ए मेरा मित्र, त्यो सबै कुरा अध्यक्षकै हातमा बल छ, अध्यक्षकै कोर्टमा बल छ।
ठ्याक्कै भन्नु न यार, तेरी भने मान्छे दुई लाइन भइसक्यो यहाँ।
उहाँले चाहँदा यो सर्वसम्मत पनि हुन सक्छ यो महाधिवेशन, उहाँले नचाहँदा चुनाव पनि हुन सक्छ।
सर्वसम्मत भनेको उहाँले छोड्यो भने मात्रै, सिधा भन्नु न।
छोडेर पनि बसेर पनि दुइटै कुरा त सर्वसम्मतमा त दुइटै एङ्गलबाट छलफल हुन्छ नि।
आजको दिनमा रमेश पौडेल ईश्वर पोखरेल र विद्या भण्डारीको मान्छे, ठिक्क भनौँ, ठ्याक्कै भनौँ, जनताले बुझौँ, तपाईँका समर्थक तपाईँका नेताहरूलाई पनि क्लियर होस् न, रमेश पौडेल अब ओलीको लाइनमा न हिजो हुनुहुन्थ्यो, न आज हुनुहुन्छ, न भोलि हुनुहुन्छ, ठिक हो?
यस्तो छ, त्यो गलत हो।
तपाईँ एमाले अध्यक्ष अहिलेको अध्यक्षलाई कन्टिन्यू गर्ने पक्षमा हुनुहुन्न, ठिक? यति त भनौँ। अब उहाँ रिपिट हुनुहुन्न, उहाँले महाधिवेशनबाट विश्राम लिनुपर्छ भन्ने पक्षमा हो।
महाधिवेशनको हलसम्म, ए मित्र, महाधिवेशनको हलसम्म उहाँ मेरो अध्यक्ष हो। उहाँको रक्षा, उहाँको सुरक्षा, उहाँको विचारको रक्षा, उहाँको व्यक्तित्वको रक्षा गरिदिने आज मात्रै होइन, भोलि पनि मेरो दायित्व हो। कुरा बुझ्नु भएन? तर लिडरसिप अरूले इच्छा गर्दा, जस्तो ईश्वर कमरेडले या विद्या दिदीलाई चाहिँ संस्था दिनुपर्छ भन्ने कुरा मैले गरेका थिएँ होइन। उहाँलाई चाहिँ नि विविध हिसाबले उहाँ ल्याउँदा बेटर हुन्छ। नेपालको वाम आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको चाहिँ नि होइन महिलाहरूको आन्दोलन, जबजको मूलधाराको रूपमा चाहिँ नि सबै हिसाबले उहाँ बेटर हुनसक्छ, त्यो भएर उहाँलाई सम्मान गरौँ भन्ने थियो मेरो कुरा। त्यो कुरा रोक्यो पार्टीले।
प्यानल बन्ने सम्भावना म धेरै देख्दैछु। तपाईँ प्यानलमा गइसकेपछि एउटा प्यानल त रोज्नुहुन्छ होला, अब त्यो त हेर्न बाँकी छ, महाधिवेशनमा म बोल्ने हो त्यसपछि सिधा सकिन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन, प्यानल बन्छ, चुनाव हुन्छ।
प्यानल बन्छ बन्दैन, इन्डिभिजुअली उम्मेदवारी हुन्छ सबैको।
ल मलाई बताउनुहोस् त्यसो भए अबको अध्यक्षको महासचिवमा कसलाई देख्न चाहनुहुन्छ तपाईँ? अध्यक्ष त भनिसक्नुभयो, अहिलेको अध्यक्षबाट हुँदैन, अब नयाँ अध्यक्ष चाहिन्छ, रूपान्तरण गरौँ।
यस्तो छ, तपाईँले
महासचिव को हो तपाईँको? योगेश भट्टराई कि सुरेन्द्र पाण्डे कि युवराज गेवाली कि रामकुमारी झाँक्री?
त्योभन्दा बाहिरका अरू मान्छे रोज्न पाइँदैन, तपाईँले भन्ने भन्दा बाहिरका।
रोज्नु त को हो त तपाईँ भन्नु त, को चाहिँ मान्छे right man,
यो इन्टरभ्यू महाधिवेशन नभएकोले, यो इन्टरभ्यू मात्रै भएको कारणले हो।
right man right place. महासचिव अबको तपाईँको को हो?
तपाईँको यही तर्कसँग म सहमत छु, right man in right place.
त्यही त, को हो त भने,
यही तर्क उत्तर भइगयो नि, पुगेन र उत्तर।
को हो त भने।
अहिले घोषणा गर्ने बेला भएको छैन, महाधिवेशनले फैसला गर्छ। फेक, फ्रड, तथ्यहीन चिज कसैले पनि बनाएर प्रसारण गर्नुहुन्न। तथ्यमा आधारित छन् भने, सत्यमा आधारित छन् भने त्यो कुरा राख्न सबैले पायो।
अब
आधारित हो कि होइन त्यो चाहिँ चेक गर्ने सम्बन्धितहरूले नै गर्नु।
एमाले अहिले सडक रोजेको छ, तपाईँहरू आन्दोलनमा बढी विश्वास गरिरहनु भएको छ, यो सरकारलाई आन्दोलनबाटै धपाउने कुरा गर्दै हुनुहुन्छ। मङ्सिर 6 गते सम्भवतः लाग्छ तपाईँकै पार्टीको युवा सङ्गठन या के इन्चार्ज कमान्डर तोक्ने रे, त्यो कमान्डर कसलाई बनाउँदै हुनुहुन्छ तपाईँहरू? केही सुईको छ होला त, सूचना होला भन्नु न, कि त्यही दिन खुलस्त हुन्छ?
मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। 6 गते भोलिन्ट्री कमान्डर के कमान्डर बनाउने भन्ने कुरा सुनेको थिएँ।
नेसनल भलन्टियर फोर्स बनाउने भन्ने छ, त्यो चाहिँ त्यसको भेलाले गर्ला।
यस, त्यो नाम अनुसारको भोलिन्टियर हुन्छ कि नाम एउटा ठोकवाला भोलिन्टियर हुन्छ, ठोक भन्नेवाला?
जबजबमा विश्वास राख्ने पार्टीले ठोकठाकमा विश्वास राख्दैन, कुरा बुझ्नु भएन? हामी जबजबमा विश्वास राख्छौँ।
तर तपाईँहरूलाई एउटा कुरा, तपाईँप्रति मेरो सहानुभूति छ, तपाईँप्रति बडो सदिच्छा पनि छ सर, तर एमालेमा लागेका धेरै साथीहरूलाई हेर्ने नजर या एमालेका साथीहरूलाई फर्स्ट अफ अल त हिजोसम्म झोले झोले जस्तो के के भन्थे या के के एमालेमा एमालेको झोले भन्थे, अहिले त एमालेको गुन्डा भन्छन्, कस्तो लाग्छ? यो भने सुन्छु म, लेखेको सुन्छु तलपट्टि, यो ट्यागले तपाईँहरूलाई ठिक गर्यो? एमाले भनेको गुन्डाहरूको पार्टी हो, गुन्डाहरू छन् भन्छन् अचम्म,
कसलाई गुन्डा चाहिँ कसलाई भन्छन्?
जसले अहिले गर्दै हुनुहुन्छ
न डटेर आफ्ना कुरा राख्ने मान्छेहरूलाई गुन्डा भने हो।
भनेका छन् मान्छेले भन्नु खोज्यो, तिनका पछि लाग्ने तिनी मान्छेलाई गुन्डा भने भन्नु
त्यसो हो भने देशका लागि, सुन्नुहोस्, देशका लागि, स्वाधीनताका लागि, स्वाभिमानका लागि, यो राष्ट्रियता बचाउनुको लागि त्यसको पक्षमा बोले बापत गुन्डा भइन्छ भने म बारम्बार गुन्डा हुन तयार छु। जे भन्नुहुन्छ हुन तयार छु, तर पहिले म नेपाली हुँ, मेरो देश नेपाल हो, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको आत्मसम्मान, नेपालीको आत्मगौरव र यहाँको समृद्धिको हकमा म के के बन्दिँदा त्यो प्राप्त हुन्छ, त्यो सबै चिज गर्न म तयार छु।
भने अहिले चाहिँ नेकपा एमालेको ठिक छ, अहिले गुन्डुमा जे हुँदैछ र महेश बस्नेतजीले जे स्ट्यान्ड लिनुभयो त्यसको पक्षमा हो तपाईँ?
यस्तो छ, लिडरसिपको रक्षाका सन्दर्भमा जुन लिडरसिप या पार्टी अध्यक्षको रक्षाका सवालमा उहाँले चाहिँ नि जे साथ सहयोग गरिरहनु भएको छ त्यसले चाहिँ के हो भने लिडरसिपले आफूलाई विश्वस्त र सुरक्षित महसुस गरेको छ।
तपाईँ कति दिन जानुभयो राति ड्युटी गर्न?
म गइनँ, गएको छैन।
जान मन लाग्दैन? साथीहरूले बोलाउँदैन, दाइ आउनु पऱ्यो नि तपाईँ पनि राति एक दिन दुई दिन यसो यहाँ रेकी गर्नु पऱ्यो, आउनु पऱ्यो, बाको घरमा आउनु पऱ्यो गुन्डुमा।
यस्तो छ, होइन, त्यस्तो यस्तो छ राजनीतिक कुरा, यस्तो छ राजनीतिक कुराकानी गर्नका लागि एक दुईचोटि गएँ होला।
गुन्डु कतिपटक जानुभयो? छोडिदिनुहोस् अरू कुरा, गुन्डु ए जानुभयो। के छ माहौल त्यहाँको?
स्वाभाविक रूपमा आफ्नो पार्टी अध्यक्ष तपाईँकै टिभी टुडे, यो टिभी टुडे होइन, तपाईँको टेलिभिजनले त त्यहाँ गुन्डो राम्रो भएको, केपी ओली आएपछि गजब भएको भनेर बजाइरहेको थियो त, अनि तपाईँलाई थाहा छैन?
म त जान पाएको छैन। कति घेरामा चाहिँ केटाहरू परिचालन?
तपाईँकै टिभीले बजाइरहेको थियो त, तपाईँकै टिभी हो नि यो टिभी टुडे, टिभी टुडेले बजाइरहेको थियो।
अहिले गुन्डु राम्रो भएको छ त्यसो भए। नै भन्नु नि तपाईँ,
तपाईँ टिभीलाई सोध्नु होइन, सोधेर पब्लिकले भने त्यो सोधेर होइन, सुन्नु, त्यो पब्लिकले सोधेर बनाइरहेको
बजाउने कुरा त पब्लिकले भन्यो होला नि, ती कसका समर्थक थिए के थिए छोडिदिनुहोस् न। मैले तपाईँसँग जान्न चाहेको गुन्डुमा कति घेरामा अहिले ओली हुनुहुन्छ? ओलीको सुरक्षाका निम्ति युवा सङ्घले कति राउन्डमा केटाहरू राखेको छ या युवा सङ्घ कति राउन्डमा हुनुहुन्छ?
थियो। धेरै राउन्ड फाउन्डमा केही छैन, आम जनताले सुरक्षा दिइरहेका छन्, दिन्छन् हाम्रो अध्यक्षलाई।
कतिजना छन् गुन्डुमा?
गुन्डुमा बसे पनि दिन्छन्, बालकोट बसे पनि दिन्छन्, यहीँ आए पनि दिन्छन्, झापा गए पनि दिन्छन्। जनताको अपार माया र समर्थन छ। को जेनजी
त्यो त जेनजी जो हिजो देखे नि सिमरामा, ती देखेका मान्छेहरू
सिमरामा देखिएका ती त्यो कुरा चाहिँ नि जे देखिएको छ त्यो सही हो, सही हो भने
ठिक छ। अहिले तपाईँको अध्यक्षमाथि अहिले तपाईँको अध्यक्षमाथि स्थान हक छ गुन्डु, अर्थात् यो काठमाडौँ भ्यालीभन्दा बाहिर जान सक्नुहुन्न उहाँ अहिले, ठिक छ?
हो,
यो पहाडको चार घेराभित्र, उपत्यकाभन्दा बाहिर, उपत्यका बाहिर जानुभयो, स्थान हद क्रस गर्नुभयो या उहाँ चाहिँ कुनै जिल्ला जान सक्नुभयो या जानुभयो भने त्यहाँको जनताले स्वागत गर्छन् कि बहिष्कार गर्छन् या लखेट्छन्?
ठिक छ। यस्तो छ, उहाँलाई भव्य स्वागत गर्छ।
पहिलो इन्ट्री कुन जिल्ला हुन्छ होला? झापा मेबी।
सम्भव त हुनसक्छ, अहिलेसम्म त्यो थाहा छैन। उहाँको घर झापा भएकोले छैन छैन, यस्तो नजाऊ, कानुन मान्नुहुन्छ नि त।
तर डराउनु त भएको छ है, सरकारले नजा भनेपछि जानु परेन, निषेध गर्यो नि त, स्थान हद, चुप लाएर बस, तिमी त्यहीँ बस, जहाँ तिमीलाई दिएका छौँ हामीले त्यहीँ बस,
त्यो केपी ओली, कमरेड ओली, सुन्नु सुन्नु, कमरेड ओली कानुनलाई मान्ने मान्छे हो, कानुन मान्ने मान्छे हो।
नजर बन्द गर्यो नि त तपाईँको अध्यक्षलाई, स्थान हद गर्यो।
सुन्नुहोस् न, कानुन मान्ने मान्छे हो। त्यो भएको कारणले गर्दा के हो भने उहाँले मान्नुभएको हो, तर यसको पनि सीमा हुन्छ, तोड्ने दिन पनि आउन सक्छन् यस्तै गर्यो भने।
सर अब एउटा विषय तपाईँलाई लाग्छ लाग्दैन, अघिबाट मैले कोट्याउन खोजी पनि आएको थिएँ, कोट्याइयो पनि, कैयौँ कुरालाई चाहिँ कता कता लग्दाखेरि कहिलेकाहीँ मिसलिड पनि हुन्छ। यो जुन तपाईँको पार्टीभित्र अहिले बहस चलिरहेको छ, यसअघि विद्या भण्डारीलाई ल्याउने कुरा थियो, उहाँको चाहिँ सदस्यता विवाद या दिइएन, उहाँ आउनु भएन, तथापि अब तपाईँको पार्टी महाधिवेशनमा जाँदैछ, राइट?
जाँदैछ 27, 28, 29 गते
यही मङ्सिरको 27, 28, 29 काठमाडौँमा तपाईँहरू गर्दै हुनुहुन्छ।
हो।
यो महाधिवेशनले के चाहिँ हुन्छ मलाई प्लिज यति बताइदिनुहोस्।
महाधिवेशनले नयाँ नेतृत्व छान्छ, हाम्रा नयाँ नेतृत्व छान्छ,
नयाँ नेतृत्व, व्यक्ति नयाँ कि के भने?
नयाँ नेतृत्व छान्छ, नेतृत्व नवकृत हुन्छ।
नै भने व्यक्ति नयाँ कि नेतृत्वको नाम चाहिँ नयाँ कि यो प्रक्रियामा नयाँ,
सुन्नु न, प्रक्रियाबाट को छानिनुहुन्छ दोस्रो कुरा, तर नयाँ नेतृत्व छान्छ।
अनुहार नयाँ आउँछ? स्पष्ट भन्नु न, किन कुरा चपाउनुहुन्छ?
नयाँ नेतृत्व तपाईँलाई मैले भन्न बुझाउन सकिनँ।
भने ओलीको विकल्प आउँछ, ओलीको विकल्पमा जो उठ्छ त्यसको लागि म स्पष्ट भनौँ, अहिले तपाईँको पार्टीको नेता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भनिसक्नुभयो म सभापति या अध्यक्षको क्यान्डिडेट हो, तपाईँ उहाँको पक्षमा हो, क्लियर भन्नु त।
नयाँ यस्तो छ, हरेक पात्रका सुन्नु सुन्नुहोस्, जबजले उहाँ डिजर्भेबल, सुन्नुहोस्, ईश्वर पोखरेल सबै हिसाबले डिजर्भ गर्ने मान्छे हो, सबै हिसाबले, कोके कालदेखि, यो कोके निर्माण कालदेखि अहिलेसम्म आउँदा सबै हिसाबले उहाँ अध्यक्षको डिजर्भेबल मान्छे हो। पढाइका हिसाबले, योग्यताका हिसाबले, क्षमताका हिसाबले, इतिहासका हिसाबले, निरन्तरताका हिसाबले, क्रियाशीलताका हिसाबले, सबै हिसाबले ईश्वर पोखरेल योग्य मान्छे हो। तर उहाँले अध्यक्षको उम्मेदवारी संस्थागत हिसाबले घोषणा गर्नुभएको छैन। आज सचिवालयको बैठक छ, बैठकबाट घोषणा गर्नुहोला, त्यसपछि पार्टी अध्यक्षसँग कुराकानी होला।
नेकपा एमालेलाई मधेसमा नो इन्ट्री, सिम्पली यही हो।
मधेसमा आजका दिनमा पनि नेकपा एमाले सबैभन्दा व्यवस्थित र सबैभन्दा बलियो पार्टी हो र मधेसको सरकार अहिले एमालेको छ। यद्यपि केही प्राविधिक कारणले हामीले मिलाउन जानेनौँ र हामीमाथि हमलाहरू पनि भए, त्यस कारणले चाहिँ त्यहाँ सभामुख र प्रदेश प्रमुख त हामीले गुमाएका छौँ। तर आजका मितिसम्म तपाईँसँग कुरा गर्दै गर्दा मुख्यमन्त्री चाहिँ हामीसँगै छ, हाम्रै पार्टीको।
त्यो वैध अवैध त्यो त अदालतले गर्दैछ, त्यो त रिट पनि परेको छ नि त उहाँको उप।
यस्तो छ, यस्तो छ, त्यो अदालतले फैसला गर्ला होइन।
होटलमा गएर शपथ खाने पनि कहीँ मुख्यमन्त्री हुन्छ र भने?
यस्तो छ, जहाँ पनि खान सकियो शपथ त, बाहिर पनि त्यस्तो प्रचलन छ दुनियाँमा,
ए होटलमा पनि खान मिल्छ सर?
मिल्छ, दुनियाँमै प्र्याक्टिस छ फेरि त्यो, यहाँ मात्रै होइन।
तर बहुत आलोचना भयो है सर, आलोचना भयो, सिस्टममा चाहिँ त्यो गलत भयो।
तपाईँ आलोचना भयो, यस्तो यस्तो छ, त्यो गएर चाहिँ नि जनकपुरमै शपथ ग्रहण गरेको भए हुन्थ्यो, अरू सबै हुन्थ्यो होला, तर त्यो सिस्टम छ त्यहाँ। उहाँ चाहिँ होटलमा पनि शपथ ग्रहण गर्न मिल्छ, बाहिर सडकमा पनि मिल्छ, ठुल्ठुला चौरहरूमा पनि मिल्छ, ठुला आमसभा गएर जनताका बिचमा पनि मिल्छ शपथ ग्रहणको चाहिँ त्यस्तो सन्दर्भ हो। र आज पनि पहिलो पार्टी त्यहाँ मधेसमा एमाले हो र एमालेलाई निषेध गर्ने त्यो ल्याकत र हैसियत
मधेसी जनतामा छैन।
मधेसी जनतामा त छ, तर जनताले चाह्यो भने त जुनसुकै पार्टीलाई पनि निषेध गर्न सक्छन्, तर यो जनताको अपार माया, विश्वास र आशीर्वाद पाएको पार्टी हो एमाले।
यो बारामा सिमरामा गरेको जो विरोध, निषेध या भनौँ नो इन्ट्री जुन गरियो मधेसमा र बारामा, ती आन्दोलन गर्नेहरू मधेसी जनता हुन् कि होइनन्? निषेध गर्ने मधेसी जनता हो कि होइन? मधेसी युवा हुन् कि होइनन्?
यस्तो छ, तिनीहरू पनि मधेसमै बस्ने युवाहरू हुन्, तर मूलत एमाले मधेसमा सबै भोट पाएको हो त, 100% भोट त पाएको होइन। त्यहाँ काङ्ग्रेस छ, त्यहाँ माओवादी छ, त्यहाँ जसपा छ, त्यहाँ राप्रपा छ, त्यहाँ तमलोपा छ, त्यहाँ चाहिँ सिके राउतको पार्टी छ, लगायतका विविध स्वतन्त्र समूहहरू छन् र मधेसमा विभिन्न एजेन्सीका नाममा पनि अनावश्यक चलखेल हुन्छ। त्यस अर्थमा 100% भोट एमाले मधेसमा पाएको होइन, विरोधी त छन्। विरोधी भएपछि के हो त भन्दा एमालेको बलियो उपस्थिति रोक्नका लागि सबै खालका गतिविधि सबैले गर्ने नै भए। त्यो भएकोले त्यहाँको त्यो प्रदर्शन चाहिँ यो जेनजीको नाममा कभरमा गरे पनि त्यो एमाले विरोधीहरूले गरेको प्रदर्शनको रूपमा मैले चाहिँ बुझ्छु।
कङ्ग्रेस समीक्षा गर्दैछ, जेनजी आन्दोलन किन उठ्यो, के कारणले उठ्यो, यसलाई सम्बोधन गर्नुपर्छ, अब हामी रूपान्तरण हुनुपर्छ, हामी रियलाइजेसन भयो भनेर तपाईँले हेर्नुभयो स्टेटमेन्ट, देउबाजीको स्टेटमेन्ट हेर्नुभयो।
सबै हामीले समीक्षा स्थिति आयौँ नि त। तपाईँलाई एउटा कुरो उहाँ अनि हामीले तपाईँलाई एउटा कुरो भनौँ,
सहानुभूति, समवेदना, श्रद्धाञ्जली हरेक कुरा हुन्छ, तर तपाईँको पार्टीले चाहिँ एक शब्द पनि जेनजीको पक्षमा बोलेन नि।
कसले भन्यो यस्तो छ, हामीले तपाईँले कुरै बुझ्नु भएन।
अपराधी देख्नुभयो तपाईँहरूले जेनजीले, देउबाजीले रियलाइज गर्नुभयो, तपाईँहरूले किन गर्नु भएन, त्यति किन गरिदिनु भएन?
हामीले के भन्यौँ, जेनजीका माग सम्बोधन गर्न तयार छौँ हामी भनेर भन्ने पार्टी कुनै छ भने त एमाले बाहेक त कुनै छैन त। हामी त संस्थागत निर्णय गरेको होइन।
तपाईँहरू त संस्थाको नेतृत्व पनि गर्ने मान्छे हो नि, सत्ता चलाएको हो होइन। त्यो बेलाको दुई तिहाईको सरकार कसले चलाएको?
त्यसै कारणले त सुन्नु, त्यो ठिक छ त, एमाले नै चलायो।
एमालेको अध्यक्षले। तपाईँहरू सरकारमा हुँदा गल्ती भयो, आज देशको अवस्था यो बन्यो, हाम्रा कारणले भयो, हामी सत्ता।
के के गल्ती भयो तपाईँले भन्नुहोस्, के के गल्ती भयो?
कतिजना मान्छे मार्नुभयो
कसले मार्यो,
सरकारले, तपाईँहरूको सरकारले।
कसले भयो? के त्यो सरकारले हामी ती भाइ बहिनीहरूलाई उरालेर संसद भवनमा त्यो तोडफोड गर, आगो लाऊ भनेर लिएर जाने चाहिँ को?
अनि गोली चलाउने को?
त्यसको प्रोटेक्ट गर्नका लागि, सुन्नुहोस् न, त्यसलाई रक्षा गर्नका लागि हतियार त पुलिसलाई दिएको छ।
प्रदर्शन गर्नै नपाउने? आदेश कसले दियो?
आदेश त स्वत त्यो भत्काउन आएपछि, आगो लाउन आएपछि त स्वत उनले गोली हान्छ नि।
ए हान गोली भनेर आफै हान्न पाउँछ? टाउको टाउकोमा हान्छ कि तल हान्छ?
होइन, टाउको यस्तो छ, टाउको टाउकोमा मात्रै हानिया छैन नि, त्यसो मात्रै होइन नि, त्यसो गरिया छैन नि।
खुट्टामा हान्छ, छातीमा, टाउकोमा।
र संसद भवन जलाएको कुरा त्यसको मतलब ठिक हो भन्नु खोज्या हो तपाईँले?
अघिल्लो दिन संसद भवन जल्यो र सेकेन्ड दिन
कहिले जलो त? त्यो तोडफोड कसले गर्यो? त्यो तोडफोड गर्यो कसले?
तोडफोड गर्ने बित्तिकै गोली चलाइदिने।
होइन, अनि त्यसको रक्षा गर्नु पर्दैन?
मान्छेको ज्यानभन्दा ठुलो भवन हो, मान्छेको ज्यानभन्दा ठुलो भवन हो।
त्यसो भए त्यसो म त्यो तपाईँले भनेको कुरा ठिकै होला, तर त्यसो भए यो पुलिस किन चाहियो? सुरक्षाकर्मी सिंहदरबारमा किन राख्नुहुन्छ? तपाईँ यो ट्राफिक सुन्नु न, ट्राफिकलाई चोक चोकमा किन राख्नुहुन्छ?
बच्यो त सिंहदरबार, बच्यो त।
तपाईँ प्रहरी चौकीहरू किन राख्नुहुन्छ?
ट्राफिक म्यानेजमेन्ट भएन, ट्राफिक म्यानेजमेन्ट भएन।
प्रहरी चौकीहरू किन राख्नुहुन्छ?
शान्ति सुरक्षाका लागि
हो, त्यो शान्ति सुरक्षा गर्दै गर्दाखेरि त उसलाई त निश्चित हतियार दिएको छ नि, हतियार आक्रमण भयो भने चलाउनु भनेर दिएको हो नि।
हतियार आफै त चल्दैन नि सर, कसले चलाउँछ?
हो, त्यसका लागि सुन्नुहोस्, आदेश सुन्नुहोस्, कारण के हो?
आदेश बिना चलाउँदैन सर। आदेश कसले दियो? प्रधानमन्त्री गृहमन्त्रीले भन्ने छ, अहिले छानबिन आयोगले भनेको छ, तपाईँकै पार्टीका नेताहरूले भनिरहनु भएको छ।
कसले भन्नु? त्यो निकाल्दा सुन्नु न, निकाल्दा भयो नि त,
अनि तपाईँकै पार्टीको नेता, तपाईँकै पार्टीका नेताहरू योगेश भट्टराई, सुरेन्द्र पाण्डेले के भन्नुभयो?
होइन, निकाल्दा भयो नि।
धरहरा बनाएको चाहिँ फुर्ती हान्ने, यो रङ्गशालामा चाहिँ फ्लड लाइट लगाएको चाहिँ फुर्ती हान्ने, अनि यो देशमा चाहिँ मान्छे मारेको जिम्मा लिनुपर्छ पर्दैन?
यस्तो छ, त्यो फरक कुरा हो।
पर्छ पर्दैन?
फेरि सुन्नुहोस् न, सुन्नु न, यो कुरा फरक कुरा हो, फरक कुरा हो।
होइन, तपाईँकै पार्टीका नेताहरूले भने काट्नु, खण्डन गर्नुहोस्
जिम्मा लिने कुरा नैतिकताका हिसाबले हो। नैतिक कसीमा उभिएर हेर्दाखेरि त्यो कुरा भन्न सकिएला।
ल, भन्नु नि त। तपाईँ नैतिकताको रूपमा भन्नुहोस् कि 23 गतेको गोली चलाउने हत्याको जिम्मा लिनुपर्छ कि पर्दैन नैतिकताको रूपमा?
नैतिक कसीमा यस्तो छ, नैतिक कसीले हेर्दा, नैतिकताको जगमा हेर्दा तपाईँले भनेको हिसाबले पनि भन्न सकिन्छ, तर प्रधानमन्त्रीले गोली चला भनेर भन्ने नेपालको कानुनमा काहीँ छैन।
तपाईँहरू डराउनु भएको छ, तपाईँको अध्यक्ष डराउनु भएको छ।
कसले भन्नु?
विरोध खतिवड़ाले यही कुर्सीमा आएर भन्नुभयो, विरोध खतिवड़ाले भन्नुभयो डरले थर्कमान भएर आज कुर्सी छोड्न तयार हुनुहुन्न उहाँहरू, जेल जाने डर छ अरे क्या तपाईँहरूलाई, आयोगले लतारेर भए पनि बयान लिन्छ भन्नुभएको छ।
होइन, उहाँले यस्तो छ, यस्तो छ, यस्तो छ, ठिक छ त, दम भए ए मेरा मित्र, तपाईँ मार्फत कान खोलेर सुन्नका लागि म सबैलाई भन्न सक्छु, भन्न चाहन्छु, दम भए गरेर देखाउँदा हुन्छ। एमाले माथि षड्यन्त्र भएको सबै कुरा हामीलाई थाहा छ नि त। यो एमाले माथिको आक्रमण फगत एमाले माथि होइन, यो राष्ट्रियता, स्वाधीनता, स्वाभिमानमा ठिङ्ग उभिएको हाम्रो देशमाथिको आक्रमण हो भन्ने कुरा हामीले बुझेको छैन र।
यो घटनामा छानबिन गर्दा, जाँचबुझ गर्दा, बयान लिँदा के राष्ट्रियतामाथि प्रहार भयो भन्नु त?
तपाईँलाई मैले गर्नु नगर्नु भनेको छ?
नेपाली युवाहरू मारिए, कसले मार्यो, के भयो भनेर सोध्नै नपाउने, कानुनभन्दा माथि हो, व्यक्तिको जय जयकार हुन सक्छ।
ए मित्र, अनि नगर्नु भनेको छ? सुन, नगर्नु भनेको छ?
गर्ने कुरामा पहिले किन तपाईँहरू चाहिँ खोला भन्दा पहिले तपाईँहरू डराइरहनु भएको छ क्या अहिले?
त्यसमा निष्पक्ष सुन्नु न, ठिक छ, यस्तो छ, त्यो गौरीबहादुर कार्कीको आयोगले के गर्छ त्यो हेरौँला होइन, त्यसले कसरी आउँछ, कस्ता क्वेसन सोध्छ, के गर्छ, त्यसको नियत के हो त्यो पनि बुझ्दै जाउँला।
जुत्ता किन खोलिरहनु भयो अहिले? बयान दिनु न मजाले।
तर कुरा के हो भने त्यसको प्रमुख गौरीबहादुर कार्कीजीले पहिले के भन्नुभयो सुरुमै भने उहाँले फैसला सुनाउनु भयो क्या फेसबुक मार्फत, ट्विटर मार्फत या आफ्ना सोसियल मिडिया मार्फत। त्यो भएको कारणले उहाँप्रति हामीलाई विश्वास रहेन। कुरा त हामीले सुरुदेखि नै यो कुरा डिक्लेयर गरेका छौँ होइन र।